हेलो साथीहरू, आज विजय दशमीको अवसर पारेर रामबजार पुन समाजद्वारा पुन समाज भवन रामघाटमा पिङ बनाउने कार्यक्रम छ के। त्यसैले खाजा तयार गर्दै हुनुहुन्छ साथीहरूले। म हेर्न जान्छु है त के के खाजा तयार गर्नुभएको छ।
ए पुरी पनि पेलिसकेको। पिङ खेल्न पर्छ है बेसरी। यो बदाम चाहिँ के को लागि हो?
यो अचारको लागि हो। पिङ खेल्ने भनेको त बदाम पनि अलिक जितिएछ, पिङ खेल्न डर लाग्छ। म त है खाँदै बस्दै गर्नु पर्ला नि।
यता भात पाक्दैछ। कान्छा उता रामघाटबाट आएको कि घरबाट?
होइन, घरबाट
घरबाट सेन्तराम लिएर आएको हो?
हजुर, सेन्टरमा
सेन्तराम सेन्तराम लिएर आएको।
भयो साथी, म त आउने बेलामा 10
यतातिर के के हुँदैछ भाइ? ओहो त फ्राई मिठो होला जस्तो छ। अझै त्यति बाँकी छ। अनि तरकारी कतिखेर बनाउने होला है? 11 बजिसक्यो, भोक लागिसक्यो।
ए धुने होला, धुने होइन मिल्दैन नि, जुत्ता लगाउनु पर्छ।
यता पुरी बन्दैछ। होइन, म त किन सेरपूजा सेरपूजा देख्छु त।
छातीले लिएर सेरपूजा बनाइदिने अनि
पुरी बनाउने सासु टोली, तरकारी बनाउने बुहारी,
काम गर्ने बेलामा
सेरपूजाको बुहारीहरू। ल गुड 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 गुड। गोविन्द भाइ छिटो बनाउन, अब त भोक लागेर पनि टु मच भइसक्यो के,
अब भयो,
टु मच भइसक्यो भोक।
के हो त नि?
हालिदिउँ बेसार एकैचोटि।
अब अलि ठुलो गर्लै, सानो आयो जस्तो छ।
कान्छा तिमी रामघाट गइरहेको हो?
हजुर, रामघाट गएर आएको,
यो सकिरहेको हो कि त?
यता के छ? बदामको अचार हो यो?
सब रेडी छ अब।
यो भात पक्ने, यो दाल पक्ने, यो चटपट।
चटपट पनि छ।
यहाँ त चिसो
ए
चिसो
कि माथि छ?
चिसो त उहाँ तल रामघाटमा गराइँदा नि म एकचोटि फोन हान्छु।
उतै होला चिसो त।
उषा त यहाँ
यो त यहीँको होला, यो त यहीँको होला जस्तो लाग्छ कि
चिया पनि लैजाने हो रे।
चिया पनि लाने भनेर पकाएकी मैयाहरूलाई दिने भनेर।
ल धन्यवाद। यस्तो खाना बनाएर यस्तो दुःख गरेर त झन् म त ट्याक्सीमा जाने होला भनेको त बाबु यस्तो पो रहेछ त।
होइन पो, रामबजारको समाज। सबैलाई नमस्कार। हामी त आज त यस्तो राम्रो भएको छौँ।
होइन। आज ढलान कता छ र?
होइन, यस
बसाइ छ नि।
ढलानमा जाने भन्ने त कति रमाइलो हो।
लगाइदिउँ।
लगाइदेऊ ल, लगाइदेऊ। ह्याप्पी दशैंमा हामी जेनजी आन्दोलनमा जानु लागेको हो। हामी त जी होइन के हुन्छ, हामी वाइ हुन्छ कि एक्स हुन्छ?
रामधामको घरमा ढलान गर्नु लागेको, पानी आउँछ छिटो।
यो त माथि लगाइदिउँ।
भयो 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 भयो, यति भइपुग्छ।
बाई। सबैजनालाई नारायण है, दसैँको शुभकामना सबैजनालाई। हामीलाई रमाइलो लागेको त यहाँ आउँदा त झन् रमाइलो।
पनि यस्तो बनाइसक्नु भयो रहेछ। अब पिङ खेल्ने हो।
अब अघि नै बनिसक्थ्यो यहाँ चाहिँ।
राम्रो गाडीको लागि अध्यक्षज्यूलाई धन्यवाद।
त्यही पनि आज के अरे छुट्टीको बेला धन्य गरेर पठाएको
साइला भोक लागिसक्यो।
ए तयार छ भाइ, पिङ खेल्नको लागि तयार। यो पाइपलाई उता तान्नु, यता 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 ओह्रालो छ, अलि उता त्यसलाई अलि उता साथ।
रामघाट पोखरामा पिङ पुन समाज
माथि त
भवन यतातिर पिङ थापेपछि के यसरी पूजा नि गर्नुपर्छ? चारवटा लिङ्गमा होला है त्यो, चारवटा
अलि माथि
गाग्री, ए गाग्री पो भन्ला।
कन्या कन्या केटा कन्या केटी यहाँ तयार छ।
कन्या केटी चाहिए, म यहाँ यता तयार छु है।
यहाँ पूजा गर्ने।
चारवटा लिङ्गमा चारवटा अङ्खरा, चारवटा दियो बाल्ने रहेछ।
यो त शेरपूजा मात्रै भयो भने त्यो गर्ने। शेरपूजाले ठ्याक्क लिएर कमान्डरै शेरपूजा छ आजको, कमान्डरै शेरपूजा छ।
गर्नु न यहाँ शेर पूजा कतिजना छ
त्यस्तै त्यस्तै मैले भिडियो बनाउँछु, शेर पूजाहरू धेरै छन् भनेर।
आज? ए माथि नेजा पनि राख्ने हो।
माथि
यसरी पिङ हालेर पूजा गर्नुपर्छ के के भनेर सबै देखेको आज पहिलोचोटि।
माथि पनि छैन यहाँ। बाबापाटी मात्रै छजना थियो अरे अलि।
यो पहिलाको हो, पुरानो पिर्का चिप्लेला जस्तो।
पहिलाको पुरानो सबै त्यो औँलाले सबै
कन्या केटीबाट पूजा हुँदैछ
यो भयो, ज्योतिर भयो छुट्टा। ल ल नानु, ल आफूलाई पनि टिकट नलागेको।
अहिले होइन, उ गर्नु पहिला पूजा सकेर दिने हो।
ल
बत्ती बालौँ, पहिला बत्ती बाल्नु। बत्ती बालो हावा चलेछ है।
भएन भएन।
पक्का पूजा गर्ने कन्या केटी त बल्ल पो आउँदै रहेछन् है।
रमाइलो होस्, रमाइलोसँग उहिलेदेखिको हाम्रो एकदम जिजे बाजेदेखिको पुर्खादेखिको चलेर आएको पिङ बनाउने पिङ खेल्ने चलन अनि अहिलेसम्म रहिरहेछ।
यता
एकदम खुसीको कुरा हो। अहिले रामबजारको क्षेत्रको रामबजारको बाबाहरूले पिङ राखेको अनि आमाहरूले खाजा बनाएर ल्याएको, रमाइलो
रमाइलो गर्ने भनेछु।
गर्ने भनेको छु। अनि ल पिङमा चाहिँ भगवती माताले सबैलाई रक्षा गरून् अनि चोटपटक नलाइकन सबैलाई एकदम रमाइलो गर्ने अवसर मिलाइदिनुहोस् दुर्गा भगवती माताले। तपाईँलाई धेरै धेरै धन्यवाद।
रामबजार पुन समाजको अध्यक्षज्यूद्वारा पनि पूजा भयो।
ल दुर्गा भगवती माताले।
ल कन्या केटीबाट उद्घाटन हुँदैछ। थपडी बजाऊ।
ल ल ल ल ल है, ल उद्घाटन भयो।
आज 2022 सालको विजयादशमी।
ए म त ढोक गर्छु भनेर सुनेको त हक पो हो। हक त गर्ने तर बहिनीलाई नसम्झिने। ल कन्या केटी पछि रामबजार पुन समाजका अध्यक्षज्यूबाट पिङ मच्चाइ हुँदैछ है। ल है ल है ल है ल है।
सुकेको बल निकै होला जस्तो छ है।
सुकेको हड्डीमा लुकेको बल है।
के भन्छ हाम्रो संयोजक, पिङ बनाउनेको टोलीको संयोजक एकदम सक्रिय र उहाँको पहलबाट चाहिँ हुँदैछ लक्ष्मण शेर पूजा पुन्ज्यू।
उहिले बुढीको पालो।
ल है, ल ल ल ल है, ल है,
ल ठिक छ, ठिक छ।
ठिक छ।
गज्जको बारे चाहिँ सिधा उनलाई।
मेरो सासु आमा खस्नु होला फेरि उस गर्नु।
के हो? हात पनि दुख्यो बानी नभएर के।
अनि कहाँ सासुले नै
मामा मलाई यसो भिडियो बनाइदिनुहोस् है।
हजुर, तल त्यो खुट्टा टेक्नेलाई के भन्छ अरे?
बेङ्गाउरो, खुट्टा टेक्नेलाई बेङ्गाउरो भन्छ, माथिको लुठो।
ए जता पनि पहिलोचोटि चढाउने होला नि त आजको खानामा।
भात, rice,
rice, you know rice भनेको के हो?
RRI rice.
दाल, छोले भटुरे,
छोले भटुरेमा त पानी हाल्ने भनेर हामीले बोलेर
ग्रेभी है बहिनी। वाउ,
इधर बदम।
बदमको अचार।
अनि मैले खाऊ तिमीहरू भइसक्यो कि छिटो अझै तताउने सामान छैन।
ल्यो ल्यो बदम ल्यो, बदम ल्यो ल्यो। यो के हो? पुरी,
ल कि त्यो तिमीहरूले खाऊ कि
चिकन फ्राई।
दालमा
होइन
कान्छी,
हामीले बान हालिदिन्छु, तिमीले तरुण पार्टीले हालिदिनु।
व्यापार त बेसरी भएछ है के हो? राम्रै गर्छ
पिङ खेलेर हाल्यो उता
पिङ्खेले।
क्याप्टेन आमा खेल्दैछन्।
नाफामा छ। त्यसो भए अलिअलि मलाई पनि है। दसैँ आयो, दसैँ आयो। गोविन्द भाइ छोरा हो? ए अन्धेरी भइसक्यो। साइला मिठो छ? तपाईँलाई पुरी पुरी खान्छु भनेको होइन र? ए प्याज नखाने होला भनेर होला नि त। पुरी पुरी खान्छु भनेको त भात खाएको हो। कान्छी यहाँ दुईजनालाई बदम ल्याइदेऊ त। बदम बदम बदमको चटनी। बदम चना सबैले दिन लाग्यो हो। ए ल ल, देऊ देऊ। ह्याप्पी दसैँ।
काका सुत्केरी कहाँ परेको हो? यहीँ कि नेपालमा कि विदेश? सुत्केरी के विदेशमा कि नेपालमै?
यहीँ नेपालमा घोरेपानी डङबहादुरको बुहारीले पाएको।
ए ल हाम्रो हिरो भाइ बल्ल आगमन।
हरेक क्षेत्रलाई एकपल्ट दिन्छु भनेर भन्थ्यो। त्यो वृक्षारोपण गर्ने बेलामा अब वृक्षारोपण गर्ने भइयो, अब त्यो दिएन। अब हामीले मिटिङ राख्यो, यो कुरा त मैले राख्दै मिटिङमा है यस्तो यस्तो मोटी छ भनेर त्यो फ्ल्याग त्यो त छैन गरे।
त्यति बेला मैले भनेको अरे भाइ झ्यापै गर्नुहुन्न, झ्यापै गर्नुहुन्न। हाम्रो आमालाई अपरेसन गर्नु त घोडा भनेको मैले नगरेर ठिक छ।
किन मेला सर्नु त?
अलि बेसरी भन न।
मेला सरेन हौ, मेला सरेन।
ऊ त्यो काँचै छ त माथिको।
ए त्यस्तो पो राखेको हो?
काँच त्यो भुइँसीको छालाको हो।
होइन ड्रेस पनि एउटै रहेछ त दुईजनाको त। ल मचायो मचायो। यो त अलि भएन है, यस्तो डबल त बुढाबुढी पो खेद्ने हो। दसैँ आयो दसैँ आयो।
झन्डालाई छोइदिउँ न हो। झन्डालाई
किन बसेको हो?
ओए यो यता गयो के?
त्यही भएर मैले मचाइदिएँ।
के हो रे साउन्ड सिस्टम के भयो रे?
ल धन्यवाद।
तिमीहरू दुईजना नि नाच त। नाच्नु।
साथीहरू, मैले यो भिडियो दसैँ आउने बेलामा बनाएको थिएँ नि त, तर मैले यहाँ चाहिँ यो पोस्ट गर्न भ्याएको थिएन के, त्यसैले अहिले बल्ल पोस्ट गरेको छु। ढिलै भए पनि साथीहरू सबैजनाले मेरो भिडियोलाई मन पराइदिनु होला।